आज चाहिँ 2082 साल वैशाख महिनाको 6 गते बिहानै पानी परेर एकदम शीतलता महसुस भइरहेको छ। मेरो छतमा ड्रागन फ्रुटले कोपिला हालिसकेछ। ल हेर्नुहोस् त, अचम्मै भयो। वैशाख लास्टतिर कोपिला हालेको देखेको थिएँ, तर आज लटरम्मै फलेको छ। पुरानो खुर्सानीहरू, नयाँ खुर्सानी रोपिँदैछ। यता बिहान राखेको छ अनि पुरानो खुर्सानी। पानी परेर गर्मीलाई राहत छ। हाम्रो कुलमान सर जाने बित्तिकै लाइट झ्याप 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 भइराखेको अवस्था हो। जन्मने बित्तिकै उसको शत्रु या मित्र हुँदैनन्। जब मान्छे बढ्दै जान्छ अनि उसको बोली व्यवहारले शत्रु र मित्र बनाउँदै जाने हो। Good morning everyone, what's up, welcome to my another vlog. आज चाहिँ 2082 साल वैशाख महिनाको 6 गते बिहानै पानी परेर एकदम शीतलता महसुस भइरहेको छ। ल हेर्नुहोस् त दर्शकवृन्द, यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 मा छौँ अहिले भने। यता पारी दमार गाउँको माथि डाँडा काँडा देखिएका छन्। कल्ले बल्लेदेखि लिएर यता जताततै आज क्लियर सफा मौसम छ, आकाशभरि बादल छ। अझ पनि भोलिसम्म पानी पर्ने भनेर मौसम विभागको जानकारीमा आएको छ। ल हेर्नुहोस् त दर्शकवृन्द, आज वैशाखको 6 गते मेरो छतमा ड्रागन फ्रुटले कोपिला हालिसकेछ। ल हेर्नुहोस् त, अचम्मै भयो। वैशाख लास्टतिर कोपिला हालेको देखेको थिएँ, तर आज छतमा आएर हेर्छु त कोपिला आइसकेछ एउटा। ल ड्रागन फ्रुटको लसुन प्याज निकालेर खोर्सानी रोपिएको छ। यो पहिला नाबे खोर्सानी फुलेर फुल्न लागिसके। ल हेर्नुहोस् त, कस्तो लटरम्मै फलेको छ। पुरानो खोर्सानीहरू, नयाँ खोर्सानी रोपिँदैछ। यता बिहान राखेको छ अनि पुरानो खोर्सानी। यतातिर कोपिला देखेन मैले, अब सुरु भयो। यतातिर छन् कि यता पनि देखेन। ल सुरु एउटा मात्रैबाट सुरु भयो अब। ल 7 बज्नै लागेको छ। मौसम एकदम चिसो, सरर हावा चलिरहेको छ। पानी परेर गर्मीलाई राहत छ। हाम्रो कुलमान सर जाने बित्तिकै लाइट झ्याप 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 भइराखेको अवस्था हो। शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा व्यस्त हुनुहुन्छ। सरकारले कानमा तेल हालेर बसेको छ। यस्तै छ नेपालको अवस्था। मान्छे जन्मने बित्तिकै उसको शत्रु या मित्र हुँदैनन्। जब मान्छे बढ्दै जान्छ अनि उसको बोली व्यवहारले शत्रु र मित्र बनाउँदै जाने हो। मान्छेको मनभित्र दुईटा घोडा दौडिरहेका हुन्छन् रे, एउटा सकारात्मक रूपी घोडा, एउटा नकारात्मक रूपी घोडा। हामीले कुन घोडालाई बढी दाना पानी दियौँ त्यही घोडा बढी हाबी हुने हो। सकारात्मक घोडालाई बढी ध्यान दियौँ, दाना पानी गऱ्यौँ भने हामी सधैँ राम्रो सकारात्मक सोच लिएर राम्रो काम गर्दै जाने गर्छौँ भने नकारात्मक रूपी घोडालाई दाना पानी दियौँ भने हामी त्यस्तै नकारात्मकतातिर अरूको कुरा काट्ने, अरूको नराम्रो सोच्ने, यस्तै यस्तैमा मन जान्छ। शत्रु कमाउने कि मित्र कमाउने भन्ने कुरो हाम्रो आफ्नै हातमा छ। त्यसैले सकेसम्म हामी शत्रु नकमाउने हो भने सकारात्मक रूपी घोडालाई बढी दाना पानी दिनु पर्यो। ल, आजलाई यति नै। तपाईहरुले अहिलेसम्म मेरो भ्लग हेरिरहनु भएको थियो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, गुड बाई, झोरले। ल।